Hello everyone, it's me Aabas Dhungel from Pulchowk Engineering Campus. आजको भिडियोमा चाहिँ म तपाईँलाई डार्क रियालिटी अफ इन्स्टिच्युटको बारेमा कुरा गर्छु। इन्स्टिच्युटका नभनिएका, इन्स्टिच्युटका नदेखाइएका र इन्स्टिच्युटका एकदमै वास्तविक कुराहरू म आज तपाईँहरूमा सेयर गर्नको लागि यो भिडियो बनाउँदैछु र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, तपाईँको यदि केही प्रश्नहरू छ भने र च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोको विषयवस्तुतर्फ प्रस्तुत गरौँ, विद्यार्थीहरू किन इन्स्टिच्युट जोइन गर्छन् भन्ने विषयवस्तुबाट। विद्यार्थीहरूलाई कक्षा 12को परीक्षा सकिसके पछाडि आफूमा एउटा डक्टर बन्ने, इन्जिनियर बन्ने त्यो किसिमको सपना हुन्छ र त्यो सपनालाई इन्स्टिच्युटले हामी पुरा गर्छौँ भनिदिइसके पछाडि चाहिँ विद्यार्थीहरू त्यो प्रति आकर्षित हुन्छन् र विद्यार्थीहरू चाहिँ जति पनि पैसा खन्याउनको लागि चाहिँ एकदमै तयार हुन्छन्। यो कुरा हो। र यसको अरू इम्प्याक्ट क्रिएट गर्ने केही कुराहरू छन्। एउटा त सर्कल भयो, जुन स्टुडेन्टको आफ्नै सर्कलहरू पनि इन्स्टिच्युट गइरहेका हुन्छन्, जस कारणले गर्दा चाहिँ विद्यार्थीहरूलाई इन्स्टिच्युट जानैपर्छ भन्ने किसिमको मेन्टालिटी हुन्छ। र अर्को भनेको चाहिँ टपर नै इन्स्टिच्युटबाट निक्लिएको हो भनेको जसरी प्रस्तुत गरेको कारणले गर्दा पनि विद्यार्थीहरूलाई इन्स्टिच्युट जान बाध्य बनाइएको हुन्छ। र अर्को विद्यार्थीलाई नाम निस्किँदैन भन्ने किसिमको डर पनि हुन्छ, जस कारणले गर्दा पनि विद्यार्थीहरूलाई इन्स्टिच्युट जानुपर्छ। र यो सबै कुराहरू चाहिँ प्यारेन्ट्सले पनि बुझ्नुभयो भने चाहिँ प्यारेन्ट्सले पनि यही थाहा बुझ्नु महसुस गर्नुहुन्छ कि इन्स्टिच्युट त जानै पर्ने रहेछ भन्ने कुरा। त्यसै कारणले गर्दा चाहिँ विद्यार्थीहरू इन्स्टिच्युट जान्छन् भन्ने कुराहरू भयो। अब इन्स्टिच्युटले युज गर्ने ट्रिकहरूको बारेमा म केही कुराहरू गर्छु, जस अन्तर्गत चाहिँ म तपाईँलाई यो काचाकुचुक भन्यो भने तपाईँको कन्फ्युजन होला, त्यही भएर म के पोइन्ट वाइज भन्ने प्रयास गर्छु। नम्बर 1मा तपाईँको अर्जेन्सी क्रिएट गर्ने कामहरू इन्स्टिच्युटले गर्छ। के के भन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको हामीसँग लिमिटेड सिट छ भनिन्छ एक नम्बरमा। अर्को कुरा भनेको तपाईँको एडमिसन क्लोजिङ सुन, अब एडमिसन चाँडै नै क्लोज हुँदैछ भन्ने किसिमको कुराहरू भनिन्छ। अर्को भनेको चाहिँ तपाईँको 3 महिना छ होइन, समय एकदमै कम छ है इन्ट्रान्स आउनको लागि भनिन्छ र त्यो किसिमको अर्जेन्सी क्रिएट गरेर चाहिँ ल आइहाल्नुहोस्, भोलि नै आउनुहोस्, भोलि बिहानै आएर आजै आजै एडमिसन गरिहाल्नुहोस् भन्ने किसिमको त्यो अर्जेन्सी चाहिँ क्रिएट गर्ने। र तपाईँहरूलाई केसम्म भनिन्छ भन्दाखेरि तपाईँलाई ल 30,000 एडमिसन फिस छ भने चाहिँ तपाईँ 30,000 किन पऱ्यो, अहिले 15,000मा काम चलाउँदै गरौँ, 15,000 अलिकति 1-2 महिनापछि तिर्नु, अर्को महिनामा तिर्नु, तर एडमिसन चाहिँ गराइहाल्नु। किन भन्दाखेरि एडमिसन गराइसके पछाडि त तपाईँको 30,000 एउटा विद्यार्थीको त आयो, त पैसा जम्मा गर्नको लागि चाहिँ छिटो छिटो अर्जेन्सी क्रिएट गरिन्छ। र अर्को भनेको तपाईँको स्ट्राटेजीको रूपमा चाहिँ के छ भन्दाखेरि डिस्काउन्ट दिन्छौँ भनेर हाम्रोमा 50% डिस्काउन्ट छ, 50% discount for first 1000, maybe 2000 student भनिन्छ। र विद्यार्थीहरू चाहिँ ल म पनि त्यो 2000मा पढ्छु कि भनेर फटाफट लाएर एडमिसन गरेको छ, गरेको छ, गरेको छ। र पछि त्यो कहाँ काम आउँछ भन्दाखेरि फर्स्ट 2000ले अर्जेन्सीमा त्यहाँ गऱ्यो भने चाहिँ ह्युज अमाउन्ट अफ स्टुडेन्ट चाहिँ हाम्रोमा एडमिसन गरिसके रिजल्ट निकाल्नको लागि भन्ने किसिमको त्यो कुराहरू विश्वास दिलाउनलाई प्रयोग हुन्छ। र धेरैजना विद्यार्थीहरू पछि फेरि फुलमा तिर्छन् र धेरै विद्यार्थी आइसके पछाडि त पछि त झन् धेरै विद्यार्थी आउने भएर सो 2000 आएका थिए भने पछि 4000 विद्यार्थी आउँछन् र 4000 विद्यार्थीबाट हरेक विद्यार्थीबाट 30,000 लिँदाखेरि धेरै पैसा रेभेन्यू जेनेरेट हुन्छ भन्ने कुराहरू भयो। र अर्को भनेको इक्जाम आइसक्यो भनिन्छ, इक्जाम आइसक्यो तपाईँको यो हेर्नुहोस् 3 महिना छ, फटाफट आएर एडमिसन गरिहाल्नुहोस् भन्ने कुराहरू भयो। र अर्को भनेको चाहिँ तपाईँको एउटा व्यक्तिले गरेको कामलाई सोसियल मिडिया मार्फत सोसियल मिडियामा हालेर चाहिँ विद्यार्थीहरूको मेन्टालिटीमा चाहिँ विद्यार्थीहरूको मेन्टल्ली चाहिँ त्यो प्रेसर क्रिएट गर्ने काम होइन। जस्तै के भन्दाखेरि नाइट बसको कुरा छ है, नाइट बसमा आएर सिधै हाम्रो इन्स्टिच्युटमा एडमिसन इन्जिनियरिङ तयारी गर्नको लागि भनिसके पछाडि त ओ my God, म मेरा साथीहरू होइन अथवा 12 सकिसके पछाडि यस्तो अर्जेन्सी भएर मान्छे त कस्तो होइन, यस्ता मान्छेले पो यत्रो धेरै अर्जेन्सी भएको मान्छेले पो नाम निकाल्छ त भन्ने किसिमको कुराहरू सुनेर चाहिँ देखेर चाहिँ विद्यार्थीहरूले हतार हतारमा चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ इन्स्टिच्युटमा जाने गर्दछन्। नम्बर 2, टपरको मार्केटिङ। टपरको सक्सेस स्टोरी बेच्ने काम इन्स्टिच्युटले गरेको हुन्छ। भनेको मतलब टपरले के भन्छ भन्दाखेरि मलाई यो इन्स्टिच्युटको यो पनि मन पऱ्यो, मलाई त्यो मन पऱ्यो होइन। तपाईँको टपरलाई त तपाईँको इन्स्टिच्युटमा भए भरका नभएका जम्मै फेसिलिटीहरू टपरलाई हुन्छ, एभरेज स्टुडेन्टको त कुरै हुँदैन। र टपर स्टुडेन्टको कुरा सुनेर भटाभट जम्मैजना एडमिसन गर्ने किसिमको परिपाटी हुन्छ। एभरेज विद्यार्थीको त कुरै सुनिँदैन। एभरेज विद्यार्थीको त किन कुरा सुनिँदैन भन्दाखेरि किन भन्दाखेरि उसले त केही पनि प्राप्त गरेको हुँदैन, no benefit from institute. So त्यसै कारणले गर्दा चाहिँ टपरको मार्केटिङलाई यसरी सेल गरिन्छ कि टपरले के भन्छ, हाम्रोमा यहाँ पर्सनल गाइडेन्स छ, एक्सपर्ट फ्याकल्टी छ, के के छ, के के छ भनेर टपरहरूको मुखबाट कुराहरू भन्न लगाउने किसिमका कुराहरू भए।
अर्को भनेको demo class strategy. Demo class strategy भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई चाहिँ इन्स्टिच्युट जोइन गर्नुभन्दा पहिला चाहिँ तपाईँहरू हाम्रो डेमो क्लास हेर्नुहोस्। डेमो क्लास हेरिसके पछाडि त्यो मन पऱ्यो भने चाहिँ तपाईँहरू हाम्रोमा आउन सक्नुहुन्छ भनेर भन्ने टाइपको। र तपाईँको डेमो क्लासमा के हुन्छ भन्दाखेरि यसमा डार्क रियालिटी, अलिकति रियालिटी केही छन्। डेमो क्लासमा एक्सपर्ट टिचर पठाउने हेर्नुहोस्, अथवा रेकर्डेड क्लास छ भने त एक्सपर्ट टिचरले एउटा भिडियो पठाइदियो भने त सबै विद्यार्थीलाई त्यहीले काम पुगिहाल्यो, होइन? त्यो टिचरले रियलमा, रियल इन्भाइरोमेन्टमा क्लासमै आएर पढाउनु पर्ने किसिमको बाध्यता पनि भएन, होइन? डेमो क्लास स्ट्राटेजी है भनेको राम्रो टिचर पठाउने, तर पछि इन्स्टिच्युटमा चाहिँ तपाईँको एकदम नर्मल टिचर पठाउँछ। तपाईँको इन्स्टिच्युट के अरे इन्स्टिच्युट अफ इन्जिनियरिङको बारेमा केही ज्ञान पनि छैन, क्वेसन कस्तो आउँछ, प्याटर्न केही थाहा पनि छैन, होइन? अन्धाधुन्द बिएससी एमएससी पढेको टिचरलाई ल्याएर पढ्न लागेको छ, जसले इन्ट्रान्स इक्जाम दिएको पनि छैन। इन्ट्रान्स इक्जामको त्यो कुन किसिमको प्रेसर हुन्छ इन्ट्रान्स इक्जाम दिँदाखेरि र भन्ने कुराहरू केही पनि थाहा छैन, होइन? उत्तिकै हल्लामा पढाइदिने त्यो कुराहरू हुन्छ। र अर्को कस्ता कस्ता टिचरको लेभल कुन स्तरमा हुन्छ भन्दाखेरि टिचरलाई क्वेसन सोध्यो भने सबै कुरा टिचरलाई कहाँ आउँछ त भनेर भन्ने क्या। इन्स्टिच्युटमा जहाँ यति सेन्सिटिभ कुराको लागि विद्यार्थीले पुरा विश्वास गरेर, अभिभावकले पुरा विश्वास गरेर उहाँहरूले आफ्ना छोराछोरीलाई एडमिसन गराउनु भएको छ, त्यहाँ गएर होइन, जहाँ चाहिँ एक दुई नम्बरले गर्दा विद्यार्थीको सेलेक्सन हुँदैन, त्यहाँ चाहिँ टिचरले, त्यो जुन इन्स्टिच्युटको टिचरले चाहिँ हामीलाई आउँदैन भन्न पाइँदैन, कि त तयारी गरेर आउनु पऱ्यो प्रपरली, कि त यस्ता यस्ता किसिमको गतिविधिहरू भेटिन्छन्। त्यसैले इन्स्टिच्युटमा यस्ता कामहरू हुन्छन् भन्ने कुराहरू भयो है। अर्को भनेको फियर सेलिङ। फियर सेलिङ भनेको चाहिँ तपाईँको इन्स्टिच्युट नगए चाहिँ सेलेक्ट भइँदैन भन्ने किसिमको कुराहरू बेच्ने, मार्केटमा फैलाउने कुराहरू भयो है। जस्तै तपाईँको पुल्चोक इन्जिनियरिङ क्याम्पसमा जति पनि विद्यार्थीहरू गएका छन्, सबै विद्यार्थी चाहिँ इन्स्टिच्युट पढेका छन् भन्ने किसिमको यो भ्रम फैलाउने काम गरिन्छ। अब डर होइन, ओ my God, Pulchowk engineering क्याम्पसमा नाम निकाल्नको लागि त सबैजनाले इन्स्टिच्युट पढ्नुपर्ने रहेछ, सेल्फ स्टडी गरेर त के हुन्थ्यो, हुँदै हुँदैन, होइन? अझ 32-33 वर्ष लेगेसी भएको इन्स्टिच्युटमा जानुपर्छ भन्ने किसिमको कुराहरू गरिन्छ। अर्को भनेको ओभर प्रमिसिङ। ओभर प्रमिसिङ भनेको इन्स्टिच्युटले यति जुन काउन्सिलिङको कुरामा मैले भन्न चाहन्छु विद्यार्थीलाई, होइन, काउन्सिलिङमा के भन्छ भन्दाखेरि तपाईँको हाम्रोमा इन्स्टिच्युटमा पढ्नुहोस्, हाम्रोमा 450 घन्टाको कोर्स छ, अनलाइन कोर्स छ, होइन, हाम्रोमा फिजिकल क्लास जोइन गर्नुभयो भने तपाईँलाई अनलाइन क्लास फ्रीमा, होइन, त्यस पछाडि यत्रो हाम्रो 32-33 वर्षको लेगेसी छ, अथवा भनौँ हाम्रोबाट टपर निस्केको छ, पोहोर साल त नभनौँ, पोहोर साल त अर्कै लगिहाल्यो, परारको साल हाम्रो इन्स्टिच्युटबाट टपर निस्किएको छ, होइन, यी इत्यादि कुराहरू गरेर विद्यार्थीहरूलाई प्रलोभनमा पारिन्छ भन्ने कुराहरू भयो यो इन्स्टिच्युटले युज गर्ने कुराहरू। र अहिले अर्को कुरा के पनि देखेको छ भन्दाखेरि कता कता यता यता भन्ने कुरा पनि इन्स्टिच्युटको चलिरहेको छ। यो भयो इन्स्टिच्युटको बारेमा। अब रियालिटीको बारेमा कुरा गरौँ। रियालिटीको बारेमा मैले अघि नै भनिसकेँ, टपरले जुन तरिकाले सेलिङ गरिरहेको हुन्छ, होइन, मार्केटिङ टपरको थ्रु गरिन्छ। हाम्रो यो इन्स्टिच्युटमा चाहिँ तपाईँको पर्सनल गाइडेन्स हुन्छ, क्लास एकदमै एकदमै राम्रो क्लास छ, होइन, इन्भाइरोमेन्ट एकदम राम्रो छ, होइन, एकदमै फ्रेन्ड सर्कल एकदमै राम्रो हुन्छ, के हुन्छ ऊ हुन्छ, पर्सनल एटेन्सन एकदमै धेरै हुन्छ, डाउट क्लियरिङ गर्न तपाईँहरूले पाउनुहुन्छ, यी इत्यादि कुराहरू भयो, डिसिप्लिनको कुराहरू भयो, मोटिभेसनको कुराहरू भयो, इत्यादि कुराहरू टपरले गर्छ। तर रियालिटी के हुन्छ भन्ने कुराहरू भन्छु। तपाईँले त्यो पर्सनल गाइडेन्स भनेको टपरको लागि हो, तपाईँहरूको एभरेज एज एभरेज विद्यार्थी तपाईँहरूले त्यो पाउनु नै हुन्न। No help for average student भनेर चाहिँ, no help for average student भनेर चाहिँ इन्स्टिच्युटको अगाडि टाँसेको भए हुन्छ जस्तो लाग्छ मलाई है। पर्सनल गाइडेन्स तपाईँले पाउनुहुन्न, एक्सपर्ट फ्याकल्टी त तपाईँले त्यो टिचरको कहानी सुनिसक्नुभयो, पाउनु नै हुन्न त्यो त। अर्को भनेको डाउट क्लियरिङ। डाउट क्लियरिङ त तपाईँको त्यो नसोच्नु, सुनिदिनुहोस् त्यो कुराहरू। अनि ग्यारेन्टेड सक्सेस भनेको त त्यो क्राउडमा गएर तपाईँहरू होइन के हुन्छ भन्दाखेरि टपरले प्रमोसन गरेको गरेको हुन्छ, टपरहरूको नम्बर, अनि टपरहरूलाई पनि अब यत्रो प्रमोसन गरेपछि त टपरलाई त स्पेसल ट्रिटमेन्ट दिनु पनि पऱ्यो होला, ट्रिटमेन्ट दिइसकेपछि त राम्रो नै रिजल्ट आउँछ, होइन। सो टिचर त्यो टपरलाई ट्रिटमेन्ट दिइसके पछाडि चाहिँ उसले चाहिँ मार्क्स बढाएको बढाइ हुन्छ, अर्को विद्यार्थी एकदमै एभरेज विद्यार्थी एकदमै ओ my God कसरी बढाइरहेको छ यार, म पनि त पढि नै रहेको छु त इन्स्टिच्युटले पढाएर, इन्स्टिच्युटले ऊ पनि इन्स्टिच्युटमै पढिरहेको छ, म पनि इन्स्टिच्युटमै पढिरहेको छु, उसको नम्बर बढेको बढै छ, मेरो नम्बर घटेको घटै छ भन्ने किसिमको यो डाउट पनि हुन्छ विद्यार्थीहरूमा। र यो किन भयो भन्दाखेरि विद्यार्थीहरूले, एभरेज विद्यार्थीले बुझ्दै बुझ्दैन कि यो कुरा कि टपर इन्स्टिच्युट पढेर भइँदैन। टपरले भन्न त भन्छ इन्स्टिच्युट पढेर, तर होइन त्यो कुरा, विद्यार्थीले आफैले मेहनत गर्नुपर्छ भन्ने कुरा खुद ऊ आफै पनि प्रमाणित हो। तर उसको मुखबाट भनिएको कुरालाई चाहिँ सुन्दाखेरि चाहिँ एभरेज विद्यार्थी चाहिँ पछि इन्ट्रान्स इक्जाममा सेलेक्ट हुँदैन र उसको नम्बर पनि कहिले पनि बढ्दैन भन्ने कुराहरू भयो। र त्यसै गरी अर्को भयो डिसिप्लिनको कुरा। डिसिप्लिन टिचरको बारेमा कुरा गर्छु। इन्स्टिच्युटमा तपाईँको टिचर एकदम लो लेभलको टिचर पठाउने मात्र होइन कि टिचरै नपठाउने पनि हुँदो रहेछ क्या। टिचर आउँदैन, आज यो टिचरको क्लास छैन, आज चाहिँ तिमीहरू घर जाऊ भन्ने, कोही बेला कोही बेला अर्कै टिचर पठाउने, होइन? र जुन तपाईँहरूलाई सुरुमा सिलेबस हामी कम्प्लिट गराउँछौँ भनेर भनिएको थियो, त्यो सिलेबस कम्प्लिट गराउने बेलामा चाहिँ फिजिकल क्लासमा यत्रो तपाईँले 11 12मा केही पनि पढ्नु भएको रहेछ, विद्यार्थीले केही जानेकै रहेनछ। सुरुमा तपाईँले विद्यार्थीले पढेपछि जानेपछि गर्न सकिन्छ भन्ने, तर पछि गएर इन्ट्रान्समा त्यो जुन पिक आवरमा पुगेको हुन्छ, एकदम लास्ट आवरमा तपाईँको एक दुई महिनामा हुन्छ, विद्यार्थीले केही पढेकै रहन्छ, पढाउनै सकिँदो रहेछ भनेर चाहिँ तपाईँले त्यो गाल टार्ने काम चाहिँ गर्छ इन्स्टिट्युटले। त्यसै कारणले त्यो त्यो कुराहरू भयो। त्यस पछाडि अर्को मोटिभेसनको कुराहरू भयो है। बढेको टपरको नम्बर बढेको बढेको हुन्छ, हाम्रो नम्बर घटेको घटे हुन्छ एभरेज विद्यार्थीको चाहिँ है। यो मोटिभेसनले कहाँबाट मोटिभेसन दियो यार? त्यो कम्पिटिसन देखेर कहाँबाट मोटिभेसन आयो? यसले त डिमोटिभेसन दियो। किन? इन्स्टिट्युटले गर्दा डिमोटिभेसन क्रिएट भइसकेको छ। यो कुराहरू भएर तपाईँहरू एक महिनामा प्रिपेरेसन गराउन पनि सक्नुहुन्न, 3 महिनामा नै प्रिपेरेसन गराउन सक्नुहुन्न। तपाईँको त 3 महिनामा नै प्रिपेरेसन सकिँदैन, तपाईँलाई अझ 2 वर्ष चाहिन्छ प्रिपेरेसन गराउनको लागि। तपाईँहरूलाई फिजिकल क्लास भनेको कहाँ फिजिकल क्लास मात्र हो, अनलाइन क्लास पनि त हो। विद्यार्थीले अनलाइनमा पनि त पढ्नु पऱ्यो नि भनेर अन्तिममा दोष जति जम्मै विद्यार्थीलाई खन्याउने। र अनलाइनमा पनि तपाईँको के हुन्छ भन्दाखेरि फिजिकल क्लास लिए पछाडि अनलाइन क्लास फ्री भन्नेमा पनि अनलाइन क्लासमा पनि तपाईँको कम्प्लिट कोर्स हुँदैन। अन्तिममा अर्को रियालिटी के छ भन्दाखेरि, यो रियालिटीको बारेमा म कुरा गर्दैछु है। अन्तिममा चाहिँ तपाईँको के महसुस हुन्छ भन्दाखेरि जति गरे पनि आफैले गर्ने भइरहेछ, यो इन्स्टिट्युटले केही पनि गर्ने होइन रहेछ भन्ने किसिमको अन्तिममा विद्यार्थीहरूले महसुस गर्छन्। इन्स्टिच्युटमा चाहिँ तपाईँको लास्ट वान मन्थमा अथवा भनौँ वान मन्थ पछाडि नै विद्यार्थीहरूको एकदमै घटिरहेका हुन्छन्। जुन तपाईँको यो अब हाम्रोमा धेरै विद्यार्थीहरू बढिरहेका छन्, विद्यार्थीको आकर्षण बढिरहेको छ, जति पनि कुराहरू भनिन्छ यो सबै कुराहरू फेक कुरा हो। धेरै विद्यार्थीहरूले घरबाट बसेर प्रिपेयर गरिरहेका छन्, त्यहाँबाट नाम निकालिरहेका छन् भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ अब भनेको चाहिँ विद्यार्थीले के गर्ने भन्ने विषयवस्तु छ। विद्यार्थीले चाहिँ इन्स्टिट्युट गरेर आफ्नो समय र पैसालाई वेस्ट गर्नु हुँदैन भन्ने नम्बर 1 कुरा। अर्को भनेको इन्स्टिट्युटको मार्केटिङमा ब्लाइन्ड विश्वास नगर्नुहोला। र अर्को भनेको चाहिँ टपरको जुन टपरले भनेको कुरा छ त्यति नपत्याउनु होला टपरको कुरा। जुन इन्स्टिच्युटको बारेमा जति पनि प्रमोसन गर्छ, इन्स्टिट्युटको के मन पऱ्यो, ऊ मन पऱ्यो, फलानु तिलानु, यो कुराहरू नपत्याउनु होला, यो केही पनि होइन। र अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि एक्सपेन्सिभ इन्स्टिट्युट भन्दा पनि तपाईँको आफ्नो सेल्फ डिसिप्लिनले एकदमै धेरै तपाईँलाई हेल्प गर्छ इन्ट्रान्स इक्जाममा नाम निकाल्नको लागि। र के भन्छु भन्दाखेरि सेल्फ स्टडीलाई धेरैभन्दा धेरै महत्त्व दिनुहोला र एकदमै कन्सिस्टेन्टली मिहिनेत गर्नुहोला र आइई पुजोकमा नाम निकाल्नको लागि आफूलाई तयार बनाउनुहोला र आफूले आफूलाई बेला बेलामा मोक टेस्टको माध्यमबाट चेक गर्दै गर्नुहोला र आफ्नो तयारीलाई चाहिँ एकदम मजबुत बनाउनुहोला। धन्यवाद।